हामीलाई उहाँको राज्यमा बोलाउनु हुने परमेश्वरको योग्य चाल। अब योग्य चाल कस्तो? चाल भनेको दैनिक हाम्रो जीवनको गतिविधि, हाम्रो जीवनशैली, हाम्रो जिउने आधारमाथि यो चालले सम्बन्ध राख्छ है। दैनिक जीवनको क्रियाकलाप यो चालसँग सम्बन्धित हुन्छ। अनि हाम्रो हिँडाइ, बसाइ, बोली चाली, हाम्रो व्यवहार, दैनिक जीवनको क्रियाकलाप यो चालभित्र पर्न आउँछ। अब हामी चाहिँ प्रभुको वचनले हामीलाई परमेश्वरको राज्यमा हामीलाई बोलाउनु हुने परमेश्वरले उहाँको बोलाउको योग्य चाल हामी हिँड्न। अब बोलाउको योग्य चाल के हो? बाइबलमा कुन कुन कुरालाई चालसँग सम्बन्ध गाँसिएको पाइन्छ? बाइबलमा कुन कुरा चाहिँ चाल चलनसँग जोडिएको छ? हामी यो विषयमा आज अलिकति मनन गर्छौँ है। अब हाम्रो सबैभन्दा मुख्य कुरा, अब यो अन्तिम समय छ। अन्तिम समयको चिन्हहरू धेरैजना प्रभुको वचनले बताएको छ हैन। यो सङ्कटपूर्ण समय, यो अन्तिम समय, अब पतित, अब ओह्रालो झर्दै गरेको यो संसार हो। अनि शत्रुले पनि हतार हतारसँग उसले आफ्नो योजनालाई उसले संसारमा बनाउँदा त्यो योजना पुरा गर्नलाई ऊ आफू नाश हुँदैछ। अब म नष्ट हुने नै हो जसरी पनि उसलाई थाहा छ। म नरक जाने नै हो जसरी पनि परमेश्वरले मलाई दण्डमा त नरक मेरो लागि राखेकै छ, उसलाई थाहा छ। तर म जानुभन्दा अगाडि धेरैलाई म के गर्छु, लिएरै जान्छु भन्ने शत्रुको ठुलो चाल युक्ति छ है। अनि उसले विभिन्न प्रकारका षड्यन्त्र, विभिन्न प्रकारका कुरा, अनि हाम्रो बडा दानियल जो प्रभुमा महिमामा जानुभयो, हामी उहाँको आवाजलाई, उहाँले भन्नुभएको कुरालाई जहिले सम्झना गर्छौँ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ अब शैतान, पहिला पहिला चाहिँ शैतान अन्धकारको शक्ति चाहिँ खराउ खुट्टा लाएर हुन्थ्यो अरे के, खराउ खुट्टा भनेको एकदम कडा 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 परैबाट आएको थाहा पाइहाल्थ्यो अरे, शैतान आयो शैतान आयो, सबै होसियार हुन्थ्यो अरे, सबै सचेत हुन्थे, सबै बलिया हुन्थे, सबै त्योसँग सामना गर्नलाई एकदम तयारी हुन्थे। तर अहिले चाहिँ शैतान चाहिँ न्याम न्यामे चप्पल लाएर आउँछ अरे कि थाहै छैन हो। कतिखेर शैतान मेरो जीवनमा पस्यो, तपाईँको जीवनमा पस्यो, थाहै नहुने न्याम न्यामे चप्पल लाएर आउँछ अरे। यसर्थ शत्रुको क्रियाकलापलाई पनि तपाईँहरूले अत्यन्तै बुझ्नु जरुरी हुन्छ यो अन्तिम समयमा। अब त्यो चाहिँ हाम्रो चालमाथि आधारित हुन्छ। हाम्रै चालले शैतानलाई बोलाइरहेको हुन्छ कतिचोटि हामीले, हाम्रै क्रियाकलापले, हाम्रै व्यवहारले भने कतिचोटि हामीले हाम्रो चालचलनद्वारा परमेश्वर खुसी हुनुभयो भने दुश्मन पनि के हुन्छ अरे, हामीसँग मिलाप हुनुपर्छ। आज हामीसँग मिलापमा रहन्छ अरे क्या दुश्मन, यदि शत्रु पनि क्या, अथवा उसले केही पनि गर्न सक्दैन हामीलाई, त्यसको अर्थ छुनु सक्दैन। अनि उसले चलाएका व्यक्तिहरू पनि हामीसँग के हुन्छ अरे, मिलापमा रहन्छ अरे। त्यो पद हामी पढ्छौँ। त्यसैले हाम्रो चालचलन चाहिँ त्यो चाहिँ हामीले यो परमेश्वरलाई खुसी तुल्याउने हामीले दिन प्रतिदिन कोसिस गर्नुपर्छ। त्यो पद हामी पढ्नेछौँ। हितोपदेशको किताब आउनुहोस् त। हितोपदेशको किताब 15 अध्याय, 15 अध्यायका, सरी, 16 अध्याय, 16 अध्यायका हामी पढ्नेछौँ 7 कसरी पढिदिनुहोस्।
जब मानिसका चालहरूले
जब मानिसको चालहरूले
परमप्रभुलाई प्रसन्न तुल्याउँछन्, तब उहाँले उसका शत्रुहरूलाई
परमेश्वरलाई खुसी तुल्याउँछ, तब उहाँले उसका शत्रुहरूलाई पनि
उसँग मिलाप गर्ने तुल्याउनुहुन्छ।
उसँग मिलाप गर्ने तुल्याउँछ। यसर्थ शत्रु बढाउने र घटाउने हाम्रै हातमा छ। दुश्मनलाई मौका दिने नदिने हाम्रै हातमा छ है। यसो हाम्रो चाल चलनद्वारा परमेश्वर खुसी हुनुभयो भने दुश्मन पनि के हुन्छ अरे, हामीसँगै मिलापमा बस्छ। जस्तै सुलेमानको समयमा त्यस्तो थियो, दुश्मनहरू थिए छँदै थिएन त्यतिखेर। जबसम्म प्रभुलाई उनले खुसी तुल्याउँदै रहे तबसम्म त्यहाँ दुश्मनहरू छँदै थिए। सबैजना मिलापमा बसेका थिए सुलेमानसँग, कसैले पनि औँला ठडाउन पाउँदैन थिए।
सुलेमानको राज्य शासनको विषय। किन भन्दाखेरि उसको जीवनशैलीले सृष्टिकर्ता परमेश्वर के हुनुभएको थियो? खुसी हुनुभएको, खुसी। त्यस्तै हाम्रो जीवनमा पनि जब परमेश्वरलाई हामीले हाम्रो चालचलन, दैनिक जीवनको चालचलनबाट प्रभुलाई खुसी तुल्याउँछौँ भने प्रिय दुश्मन शत्रु पनि हामीसँग के हुन्छ? मिलाप हुनुपर्छ, मेलमिलाप हुनुपर्छ। यो कुरालाई प्रभुको वचनबाट। अनि अब हामी के के कुरामा चाहिँ अब त्यो चालमा चाहिँ हामी के हुनुपर्छ? सचेत हुनुपर्छ, होसियार हुनुपर्छ। हामी आज अलिकति त्यो विषय मनन गर्छौँ। पहिलो कुरा हामी हेर्छौँ अब कुन कुरा चाहिँ चालचलनसँग जोडिएको छ। बाइबलमा जोडिएकै कुरा भन्दैछौँ है, हामी फाल्टु कुरा भन्दैनौँ। बाइबलमा चालचलन भन्ने अथवा चाल भन्ने शब्द कुन कुरासँग जोडिएको छ हो, त्यसलाई हामी आज मनन गर्छौँ। पहिला आउनुहोस् हिब्रूको किताब 13 अध्याय, हिब्रूको किताब 13 अध्याय, 13 अध्यायमा हामी पढ्नेछौँ। 13 अध्यायको हामी पढ्नेछौँ 5 पद। कसैले दया गरेर पढिदिनुहोस्।
तिमीहरूको चालचलन
तिमीहरूको चालचलन
पैसाको लोभ रहित होस्,
पैसाको लोभ रहित होस्,
अनि तिमीहरूसँग जे कुराहरू छन्
तिमीहरूसँग जे कुराहरू छन्
तिनैमा सन्तोष गर,
तिनैमा सन्तोष गर,
किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन।
न त तिमीहरूलाई कुनै रीतिले त्याग्नेछु।
कुनै प्रभुले हामीलाई नछोड्न नत्याग्नको निम्ति अब हाम्रो चालचलन पहिलो कुरा चालचलन भनेको पैसाको लोभ रहित चालचलन। अहिले सबैको संसारमा पनि पैसालाई पुज्छन्, हो कि होइन? प्रभु नपाएका पैसालाई लक्ष्मी भनेर पुज्छन्, पुज्दैनन् भन्नुहोस् त? पुज्छन्। साह्रै मान्यता दिन्छन् पैसालाई संसारमा है। हामीले पनि दिनु चाहिँ पर्छ, तर मालिकको रूपमा होइन पैसालाई, पैसा चाहिँ नोकरको रूपमा है। धेरैले पैसालाई मालिक बनाउँछ, अनि मालिक बनाएपछि पैसालाई शासन गर्छ हामीलाई क्या। फेरि हामीले पैसालाई शासन गर्नुपर्ने, पैसाले हामीलाई शासन गरिरहेको हुन्छ। राति सुत्न पनि दिँदैन त्यो पैसाले, सङ्गति आउन पनि दिँदैन, प्रार्थना गर्न पनि दिँदैन, हो प्रभुको काम गर्न पनि दिँदैन। जब पैसालाई हामीले मालिक बनायौँ र पैसालाई चाहिँ हामीले नोकर बनाएर हामीले त्यसलाई सञ्चालन गर्नुपर्छ। अनि हाम्रो चालचलन, दैनिक जीवनको चालचलन चाहिँ के अरे? पैसाको लोभ रहित चालचलन। अब लोभ भनेको के हो? फेरि कतिलाई फेरि यस्तो हो लोभ गर्नु नहुने रहेछ, ल यो पनि छोडिदिन्छु त्यो पनि छोडिदिन्छु भनेर होइन, फेरि लथालिङ्ग भएर हो माग्ने भएर हिँड्नु हुँदैन हामीलाई। प्रभुले कहिल्यै माग्ने भनेर बनाउनु हुन्न। प्रभुले हामी भिखारी बन्नु हुँदैन, हामी चाहिँ बरु दिने बन्नुपर्छ, लिने भन्दा। बाइबलले त्यो भनेको छ। अनि अब लोभ भनेको के हो भन्दा, लोभ भनेको चाहिँ हामीलाई न्यूनतम जीवन जिउने आधारभन्दा बेसी कुराको चाहना गरेर त्यसको लागि रात दिन घोटिनुलाई भन्छ लोभ। जस्तै न्यूनतम तपाईँ हाम्रो जीवनमा जिउने चाहना जो बाँच्न सकिन्छ, जीवनयापन गर्न सकिन्छ, त्यो कुराभन्दा बेसी कुराको जोहो गर्नु, त्यो कुराको लागि लागि पर्नुलाई भन्छ लोभी व्यक्ति, लोभ। तर न्यूनतम हामीलाई चाहिने जोहो गर्नुलाई लोभ भन्दैन। हामी जो बाँच्न सक्छौँ, जीवन चल्न सक्छ, त्यो कुरालाई जोहो गर्नु, जगेर्ना गर्नु बाइबलले सिकाएको छ हामीलाई, हो हामीले सिकाएको छ, जोहो गर्नुपर्छ। तर त्योभन्दा ज्यादा हो कुराको अभिलाषा राखेर, चाहना राखेर, अरूको तुलना गरेर, फल्ना समयमा यस्तो भयो म किन भइन भन्दै राति त्यसैको विषयमा ध्यान दिएर, अरूको स्तरलाई हेरेर, अरूको स्तरको कुरा गरेर, त्यो कुरामा जलेर रात दिन रात दिन रात चिम्टा जसरी त्यसैको पछि लाग्नुलाई चाहिँ भन्छ लोभ। हो, त्यसो त बाइबलमा लेखिएको छ, लोभ पनि के हो? मूर्ति पूजा। अनि मूर्ति पुज्ने मान्छे त माथि जाँदैन।
यो कारणले गर्दा हाम्रो पहिलो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ लोभ रहितको चाल। हामीले न्यूनतम जिउने आधारलाई जो गर्नुलाई लोभ भन्दैन बाइबलले, तर त्योभन्दा बेसी कुराको चाहना। हेर फलाना समयमा यस्तो कमाएको लिएर हाम्रो त छैन अरूको तुलनामा। हामी विश्वासीले कहिल्यै अरूको तुलना गर्नु हुँदैन, कहिले अरूसँग दाज्नु हुँदैन। हामीले सेवकाईको क्षेत्रमा होस् या जीवन स्तरको क्षेत्रमा होस्, कसैलाई कसैसँग हामीले कसैलाई अरूलाई दाज्नु हुँदैन। त्यो दाज्ने मान्छेलाई कहिल्यै शान्ति हुँदैन, कहिल्यै ढुक्क हुँदैन। त्यो रात दिन छटपटिनुपर्छ, उसको मन छटपटेको छटपटी, जीवन छटपटेको, अनि कहाँ त्यो खुसीको जीवन कहाँ भन्न सक्छ त्यसले। त्यसर्थ हामीले कसैसँग पनि एकअर्कालाई दाज्नु हुँदैन। हामीसँग हामीले दाजिहाल्यो, साह्रै दाज्नै पर्यो अरे, दाजिहाल्यो भने हाम्रो स्तरभन्दा तलकोसँग दाज्नुपर्छ, हामीले मुनिकोसँग दाज्नुपर्छ। त्यो फल्नाभन्दा त म धेरै के छु, सम्पन्न छु, त्यो ढिस्काभन्दा त म धेरै सम्पन्न छु। बरु त्यो दाज्नु परिगयो भने नभए भर्सक नदाज्नुहोस् त्यो पनि। यसो हामी दाजेर पनि कतिचोटि हामीले हाम्रो लोभलाई बढाउँछौँ, लोभलाई प्राथमिकता दिन थाल्छौँ। दाजेपछि त लोभ सुरु हुन्छ होइन, अर्काले गरी खाएको, अर्काले धन कमाएको, अर्काले गाडी किनेको, अर्काले बिल्डिङ बनाएको हो, अर्को आमामा सँगै आफ्नै उमेरको सँगै म उन्नति गरेको देखेपछि टाहाले टाहा बढ्ने अब लोभ बढ्न सुरु गर्यो। अब म पनि जान्छु, फल्ना कोरिया गएर म पनि जान्छु, तर प्रभुलाई नसोधिकन, प्रभुलाई ननिहालिकन फल्नाले यसो गर्यो म पनि गर्छु। हामी तुलना कहिले गर्नु हुँदैन। तुलना गरेनौँ भने लोभ कहिले पनि आउँदैन हाम्रो जीवनमा। मलाई जहिले घरमा आउँदाखेरि तैँले कतिवटा घरहरू किनिस् भन्छ गाउँले, कतिवटा घर बनाइस् मात्रै भन्छ। मेरो घर त सयौँभन्दा बेसी छ भनेर भनिदिन्छु म। गफ लडाइसौ भन्छ। मेरो घर त सयौँ सयौँ, मेरो घर जाने हेर्न जाने भन्छु क्या म बेला बेला। तर धनी पूजामा उठेको घर त एउटा पनि छैन, एउटा पनि छैन। तर मेरो घर कति धेर छ, जहाँ जाउँ घर, पश्चिम नेपाल धनगढीदेखि लिएर महाकालीदेखि पूर्वी मेचीसम्म घरै घर, काठमाडौँ जाउँ घर, जस्तै ठाउँमा जाउँ घर। यहाँ आएँ म मेरो घरमा भन्न बस्नु आनन्दले म बस्नु पाइरहेको छु। यो चाहिँ प्रभुको घर, प्रभुको घर चाहिँ हामी सबैको घर हो। यस्तो घर बनाउन सकेनौँ भनेर फिट फिट गरेर चिटचिट पसिना निकाल्नु हुँदैन। कोही त त्यसो हुन्छ नि, घर बनाउनु पर्ने हो, बनाउनु पर्छ, छ भने बनाऊ, थन्काउ पैसा, तर छैन भने बल नगर, जस्तो छ त्यस्तै बस्छ। किनभने यो ईश्वरलाई महिमा गर्नलाई बिल्डिङ चाहिँदैन, यो ईश्वरको महिमा गर्न झुपडीमा पनि यो ईश्वरको महिमा गर्न सकिन्छ। यो ईश्वरको सेवा गर्नलाई पैसा चाहिँदैन, यो ईश्वरको सेवा गर्न दिल चाहिन्छ, दिल, मन चाहिन्छ। यो ईश्वरले संसारमा जस्तो त्यो बोका खसी कुखुरा माग्दैन, यो ईश्वरले हाम्रो दिल माग्नुहुन्छ, दिल, मन माग्नुहुन्छ। मन उहाँले गरेको, उहाँलाई पहिलो प्राथमिकता अथवा उहाँले समय माग्नुहुन्छ। त्यसैले यो साह्रै सजिलो महिमा गर्न सजिलो यो ईश्वरले। जानेन भने पापमा खेलवाड गरियो भने मात्रै अप्ठ्यारो क्या यो चिज, यो आत्मिक कुरा भनेको नि। पापमा खेलवाड गरेको जीवन छ, लापरवाही जीवन छ भने चाहिँ ईश्वरलाई महिमा गर्न साह्रो पर्छ। त्यही भएर फलामको चिउरा चपाउनु जस्तै हुन्छ जस्तो लाग्छ। तर नि जान्यो भने चाहिँ नि एकदमै अझ प्रभुको डर सहितको भक्ति सहितको जीवन जिउन उसले चालचलन छ भने नि यो परमेश्वरको सेवा गर्न गरिबभन्दा गरिबले यो प्रभुको सेवा गर्न सक्छ। दिनभरि गिटी कुटेर बेलुका त्यही गिटी कुटेको ज्यालाको पैसाले नानी परिवारको पेट पालेर बाँचेको मान्छेले पनि यो ईश्वरलाई भक्ति गर्न सक्छ। यो ईश्वर त त्यस्तो दामी ईश्वर छ प्रिय। यसरी साँचो ईश्वर र झुटा ईश्वर छुट्याउने तरिका म भनिबस्छु क्या कतिलाई, सरल सूत्र क्या, सरल सूत्र है। झुटा ईश्वर र साँचो ईश्वर कसरी छुट्याउने भन्दाखेरि चाहिँ जुन ईश्वरले हामीबाट माग्छ त्यो ईश्वर होइन। यति कुरा साह्रै बुझ्नुपर्छ हामीले। जुन ईश्वरले हामीबाट माग्छ त्यो ईश्वर होइन, तर जुन ईश्वरले हामीलाई दिन्छ त्यो चाहिँ ईश्वर हो।
यति कुरा चाहिँ बुझियो भने झुटा ईश्वर र सत्य ईश्वर थाहा पाइहाल्छ। जस्तै हामीलाई सास फेर्न हावा दिइरहनु भएको छ, पिउनलाई पानीको प्रबन्ध गरिदिनु भएको छ, अनि हाम्रो अन्नबाली अथवा प्राण धान्नलाई हाम्रो अन्नबालीहरू उब्जाइदिनु भएको छ परमेश्वरले। यो दिने ईश्वर हो। हामीलाई सबै कुरा तागत बल दिनुभएको छ। यहाँसम्म दुर्बल कमजोरतामा जे जस्तो भए पनि हामीलाई सामर्थ्य दिइरहनु भएको छ, दया गरिरहनु भएको छ। यो दिने ईश्वर। र हामीबाट बाँचिरहेको भाले, कुखुरा, राँगा, कोनि के सुन, कोनि के के माग्छ भने त्यो चाहिँ ईश्वर होइन, त्यो चाहिँ दुष्ट हो, त्यो दुष्ट आत्मा हो। हामी त पहिला त दुष्ट आत्माको सेवा गर्थ्यौँ हो। हामीलाई दिने ईश्वरलाई त छोडेर हामी हाम्रो कुरा चिज भुत्ने ईश्वरलाई पो हामीले, हाम्रो लुट्ने ईश्वरलाई पो हामीले के गर्दैथ्यौँ, भक्ति गर्दैथ्यौँ। यसर्थ आज हामीले दुईटा साह्रै सजिलो कुरा है, झुटा ईश्वर र सत्य ईश्वर छुट्याउन तरिका साह्रै सजिलो, सरल प्रकारले लाटोले पनि छुट्याउन सक्छ। हामीलाई दिने चाहिँ ईश्वर हो, तर हामीबाट माग्ने चाहिँ ईश्वर हो, माग्ने चाहिँ ईश्वर हो। त्यसर्थ यो प्रभुले हामीबाट केही पनि माग्नु, एउटा कुरा चाहिँ माग्नुहुन्छ, त्यो चाहिँ गरिबभन्दा गरिबले पनि दिन सक्छ, गरिबभन्दा गरिबले पनि यो परमेश्वरलाई त्यो चिज दिन सक्छ। बरु धनीले दिँदैन त्यस्तो कुराहरू चाहिँ याद गर्नु, धनीले दिन सकिरहेको हुँदैन, तर गरिबले त दिएको हुन्छ। त्यो चिज के हो? दिल, मन, हृदय। यो चाहिँ परमेश्वरले माग्ने कुरा चाहिँ यही हो प्रिय हामीबाट। किन उहाँले सबै कुरा उहाँले बनाएको उहाँलाई चाहिँदैन, तर उहाँले यो हाम्रो दिल चाहिँ चाहनुहुन्छ, यो मन चाहनुहुन्छ। अनि यो मन चाहिँ प्रभुमा चढाइरहनुपर्छ, अडिरहनुपर्छ यो मन। त्यसो त लोभबाट जोगिनलाई चाहिँ हामी अरूको दाँजो गर्नु हुँदैन। अनि हामीलाई प्रभुले जे दिएको छ त्यो कुरामा सन्तोष गर्नुपर्छ। दिनुभयो ठिकै छ, थाप्नुपर्छ। दिनु भएन, जति दिनुभएको छ त्यो कुरामै हामी सन्तोष रहेर प्रभुको के गर्नुपर्छ, हामीले सेवा गर्नुपर्छ। किन गरिबभन्दा गरिबले पनि सेवा गर्न सक्ने ईश्वर चाहिँ हाम्रै ईश्वर मात्रै हो, हाम्रो यो सृष्टिकर्ता मात्रै हो। यो सृष्टिकर्तालाई यो दिल चाहिन्छ, यो मन चाहिन्छ। यो मनले चाहिँ प्रभुलाई महिमा गराउँछ। मैले अघि भने गरिबभन्दा गरिबले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। यसर्थ यो ईश्वरलाई भक्ति गर्न बिल्डिङ चाहिँदैन, पैसा चाहिँदैन, पढ्नु पर्दैन। अब पढ्नु, साधारण ज्ञान हासिल गर्नु नराम्रो होइन, तर बाइबलले भन्छ धेरै ज्ञान बढ्दै गयो भने घमण्ड बढ्दै जान्छ। ज्ञानले घमण्ड बढाउँछ अरे प्रेमले उन्नति गराउँछ अरे क्या। त्यसर्थ जति संसारको कुरामा विज्ञ हुँदै गयो, आत्मिक कुरामा त्यत्तिकै ओह्रालो झर्दै जान्छ। संसारको ज्ञानले परमेश्वरको महिमा गर्नलाई साह्रो पर्छ। अनि म भनिबस्छु, धन सम्पत्ति, पढे लेखेको ज्ञान बुद्धि त अलिकति अचार मात्रै हो क्या। हामी भातसँग अचार पनि बनाउँछौँ नि, हो कि होइन? चटनी बनाउँछौँ नि, होइन? तर चटनीले भोक मेट्नु भएको कतिजना हुनुहुन्छ ल भन्नुहोस्? चटनीले भोक मेटिन्छ? मेट्दैन। अचारले कहिले पनि अघाएँ भनेको कुरा मान्छे कोही पनि सुनेको छैन। अचारले आज छाक टारेको भनेर भन्ने कोही पनि सुनेको छैन। अचार थोरै बनाइन्छ, तर त्यो चाहिँ खानासँग मिलाएर अलिक स्वादिलो पार्नलाई मात्रै हो, अझ एकदम त्यो जिब्रो पड्काउन मात्रै हो अलिकति, तर अचारले भोक मेट्दैन। यसो हामीलाई प्रभुले दिएको धन सम्पत्ति, हामीलाई दिएको ज्ञान, सांसारिक ज्ञान बुद्धि, यी चाहिँ अलिकति अचार मात्रै हो। यसैले भातको रूपमा प्रयोग गर्न थाल्यो भने स्वास्थ्य पनि बिग्रिन्छ, के के हुन्छ हुन्छ। हाम्रो हिजो यहाँ हाम्रो जोन भाइले भन्दै थियो मलाई क्या, हाम्रो योजनाले उसलाई अचार साह्रै मन पऱ्यो कि एउटा भाँडाको अचार। मलाई पनि अब कतिवटा कुरा त त्यस्तै हुन्छ क्या, जहिले मन पर्ने मात्रै हुन्छ, त्यही मात्रै खान पाइएको हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यो भाइलाई पनि अचार साह्रै मन परेछ, रात दिन बिहान भुटेको भातसँग त्यही अचार, दिउँसोको भातसँग त्यही, बेलुकाकोसम्म त्यही खान थालेपछि पछि युरिक एसिड भएछ हाम्रो जोनलाई क्या। अघि भन्दै थियो, हिजो भन्दै थियो मलाई। त्यसो त अचारले भोक मेट्दैन, अचारले जीवन चल्दैन। त्यसो त हामीले पढे लेखेको ज्ञान, कमाएको धन सम्पत्ति अचार मात्रै हो।
त्यसैमा भर परेर, त्यसैको आधार गरेर, त्यसैको आड लिएर तपाईँ हामीले कहिले पनि प्रभुको सेवा गर्न सक्दैन। सेवा त हृदयले गर्ने, मनले गर्ने हो। यसर्थ हामीले पहिलो हाम्रो जीवनको चालचलन चाहिँ के हुनुपर्छ? लोभ रहित। एउटा पद पढौँ यो सम्बन्धमा, लुकाको किताबमा आउनुहोस्। लुकाको किताब, यो हाम्रो पहिलो चालचलन चाहिँ, हाम्रो जीवनको चालचलन चाहिँ के हो? लोभ रहितको चालचलन। लोभ रहितको चालचलन हामी पढौँ। लुका 12 अध्यायको हामी पढ्नेछौँ 15 पद कसैले पढिदिनुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख,
तिनीहरूलाई भन्नुभयो, होसियार रहो, आफूलाई लोभबाट जोगाइराख।
किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन।
मान्छेको जिन्दगी चाहिँ सम्पत्तिको भरपुरीमाथि आधारित छ। मान्छेको जिन्दगी त्यसमा बेस होइन अरे क्या, उसको सम्पत्ति बेस होइन अरे, उसको भौतिक सुख सम्पन्न उसको जीवनसँग बेस हुँदैन अरे, आधार हुँदैन। त्यसैले हामीले धन सम्पत्तिलाई कहिले आड बेस बनाउनु हुँदैन। हाम्रो जीवनमा, सेवकाईको जीवनमा, प्रभुलाई महिमा दिने कुराको जीवनमा कहिले त्यो कुरालाई आड बनाउनु हुँदैन। तर हामीले चाहिँ लोभ रहित हामी हाम्रो जीवनको चालचलन हामीले यापन जब गर्छौँ अनि परमेश्वर हाम्रो चालबाट खुसी हुन थाल्नुहुन्छ है। किनभने बाइबलमा लेखिएको छ, क्रोधको दिनमा उसले कमाएको जति नै सुख आज उन्नति गरेको, समुन्नति गरेको कुराले उसलाई बचाउन सक्दैन। जब प्रभुको क्रोध आउँछ नि यो संसारमा, तर धार्मिकताले मृत्युबाट के गर्छ? छुटाउँछ। त्यो पदलाई हामी पढ्नेछौँ। हितोपदेशको किताब आउनुहोस्। त्यो पद हामी पढिरहेको कुरा हो, तर पनि पढौँ। हितोपदेश 11 अध्याय, 11 अध्याय, 11 अध्यायको हामी पढ्नेछौँ। 4 पद कसैले पढिदिनुहोस्।
क्रोधको दिनमा
क्रोधको दिनमा अथवा परमेश्वरको त्यो एकदमै क्रोध खनिने दिनमा, अब चाँडै संसारमा खनिँदैछ, अनि
धन सम्पत्तिले केही फाइदा दिँदैन,
धन सम्पत्तिले केही पनि त्यस कुरामा फाइदा दिँदैन,
तर धार्मिकताले मृत्युदेखि छुटाउँछ।
धार्मिकताले मृत्युदेखि छुटाउँछ। हेर्नुहोस् न, धार्मिकता भनेको चाहिँ प्रभु पाएर, सृष्टिकर्तालाई चिनेर उहाँको महिमाको निम्ति गरिने सबै प्रकारका ईश्वरीय गतिविधिलाई भन्छ धार्मिकता। परमेश्वरसँग, उहाँको महिमासँग जोडिएका सबै प्रकारका ईश्वरीय गतिविधिलाई भन्छ धार्मिकता। अनि यो धार्मिकताले चाहिँ के गर्छ अरे? मृत्युदेखि छुटाउँछ। तर क्रोधको दिनमा मान्छेको धन सम्पत्तिले केही पनि फाइदा दिँदैन। अब 2072 सालमा भूकम्प आयो कि 6 तले 7 तले अग्लो अग्लो बिल्डिङ बनाउनेहरू सबैभन्दा तल भुइँतलामा बसे क्या। पहिला त डेरामा बस्नेलाई भुइँतला दिन्थे, हो कि होइन? अनि त्यतिखेर चाहिँ डेरावासीले दामी दामी फ्ल्याट पाए क्या, माथिल्लो माथिल्लो टप टप तला चाहिँ डेरावासीलाई दिएर घरको मालिक चाहिँ कहाँ बस्यो? भुइँतला। भाग कसरी दोष भनेर क्या। हेर्नुहोस् त, त्यो बिल्डिङ, त्यो दामी बिल्डिङ के गर्नु, आखिरी बस्नु त भुइँमै पऱ्यो। झुपडी पनि कहाँ हुन्छ भन्नुहोस् त? झुपडीको तला तला हुन्छ? हुँदैन, भुइँ तला मात्रै हो। अनि झुपडीमा बस्नेले किन दुःख मान्नु? किन म गरिब भयो भनेर टाउको बनाउनु? बनाउनु पर्दैन। किनभने क्रोधको दिनमा धन सम्पत्ति र समुन्नत अथवा समृद्धिपनले कहिले पनि तपाईँहरूलाई सुरक्षा दिन सक्दैन। तर धार्मिकता, प्रभुमा भइकन गरेको सबै प्रकारका ईश्वरीय गतिविधिका कुराहरूले हामीलाई मृत्यु अथवा त्यो क्रोधबाट छुटाउँछ। यसर्थ आज हामी यी ईश्वरीय गतिविधि अथवा ईश्वरीय क्रियाकलापलाई नै हामीले विशेष ध्यान दिएर हामीले यो प्रभुको सेवा, यो प्रभुको महिमा गर्ने है, लोभरहित हाम्रो चालचलन। यो पहिलो कुरा भयो। अब अर्को चालचलन, यो अब अन्तिम समय छ कि अर्को चालचलन यहाँ प्रभुको वचनले बताएको छ क्या। जति मान्छेको ज्ञान बढ्दै गयो, जति मान्छे विकास हुँदै गयो, मान्छे बोल्नमा आमा यति साह्रो तगडा हुन थाल्यो बोल्नु, ननस्टप बोलेको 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 हरेक कुरामा। अनि संसारको उखान पनि छ, बोल्नेको पिठो बिक्छ, नबोल्ने के बिक्दैन अरे? चामल। त्यसले गर्दा त बोल्नै पर्ने, बोल्नै पर्ने भन्दै हो। गोरु बेचेको साइनो लगाएर भएको नि। मलाई त्यस्तै एकचोटि त्यस्तै पऱ्यो, म एक्सिडेन्टमा परेँ, बाइक एक्सिडेन्टमा। म त आफ्नो बाटो हिँडिरहेको थिएँ, गौडाबाट निस्केर आएको, खुत्तै निस्केको स्कुटीले मलाई ठोकाएर चाहिँ म एक्सिडेन्टमा परेँ। मेरो यो देब्रेको हड्डी यस्तो उसिटिएको थियो, यस्तो ठाडो परेको थियो। अनि बिचरा लाइसेन्स रहेनछ त्यो बाबुको, भर्खर भर्खरको 18-19 वर्षको आज ठिटोले केटा। अनि लाइसेन्स पनि रहेनछ। अब म त पुलिस केस गरौँ भन्दै थिएँ, तर उसले लाइसेन्स छैन अङ्कल, मेरो जिन्दगीमाथि दाग लाग्छ, पुलिस रिपोर्ट मेरो कहिले राम्रो आउँदैन भोलिको दिनमा, मलाई बचाइदिनुहोस्, मलाई दया गर्नुहोस्, म तपाईँको उपचार गर्छु भनेर भन्यो त्यो बाबुले। हुन्छ ठिकै छ नि त, म त्यो नगरौँ, त्यसो भने तिमीले उपचार गर्नु लैजाऊ भनेर उसको स्कुटीमा म हस्पिटल उसले लग्यो, सस्तो हस्पिटल लग्यो, किन ऊ आफै पनि गरिब रहेछ। अब त्यो कुरा त मैले बुझ्नु पर्यो, हामी प्रभुका जनहरू। अनि बेलुकी उसको आमा बाबु आयो, तपाईँको घर चाहिँ कहाँ छ भनेर सोध्यो त्यो उनको आमाले, मेरो इलाम हो। अनि कसो कसो गर्दा नि, अनि कहाँ बस्छ, अनि खरेल डाँडाको कुरा ल्याएको थिएँ कुनै के को, तर भरे त होइन रहेछ खरेल डाँडाको होइन। अब त्यो साइनो मिलाएको नि, त्यो अब अलिकति अब पैसा यसले लिँदैन पुरा नलियोस् भनेर साइनो मिलाएको रहेछ। म त तपाईँकै गाउँको चेली रहेछु नि सर हो भन्छ है त्यो उसको आमाले। अनि अब कुरा मिलायो, तेरो पोलिसी म जान्दछु, मैले बुझेँ। तर पनि हामी प्रभुका जनहरू हौँ, ती सबै कुरालाई छोडेर हामीले प्रभुको प्रेमको विषयमा उहाँलाई सुसमाचार सुनाए। यदि हामी कठोर भए, उस्तै भए, तपाईँलाई अहिले पुलिस केस गर्न सक्छौँ, अहिले पनि उल्टिन्छ। पुलिस आएको दिउँसो बेलुका उपचार गर्दैछ त्यसले भनेर सोध्यो, गर्दैछ भने। अन्त्यमा उसले पैसा पुरा पैसा दिएन, बिचरा गरिब रहेछ, हामीले बुझ्यौँ नि। तर हाम्रो काहीँ न काहीँबाट उपायद्वारा प्रभुको प्रबन्धद्वारा हाम्रो उपचार भयो। अनि म किन गनगनाउने, उसले कम्ती दियो पैसा भनेर किन म लड्ने? यसो त कतिचोटि हामी यसरी बोलेर शैली गाँसेर गोरु बेचेर साइनो लगाएर भए पनि संसारमा मान्छे चाहिँ आफू ठिक हुने प्रयत्न यो संसारमा गर्छ बोलेर। यसो तर बाइबलले हामीलाई भन्छ, हाम्रो दैनिक जीवनको चालचलन मात्र अर्को एउटा चालचलन चाहिँ चुपचाप बस्नु। आउनुहोस् त्यो पदलाई चुपचाप बस्नु। अब यो हाम्रो जीवनमा कतिचोटि हामी कम्ती बोल्नुपर्छ। म पनि चटपटे मान्छे धेरै बोलिहाल्छु, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। तर कम्ती, हामी एकदमै कम बोल्ने हामी बानी बसाल्नुपर्छ। मौनता, चुपचाप बसेर हामी कतिचोटि हामीले प्रभुको सेवा गर्नुपर्छ। आज हाम्रो दैनिक जीवनको चालचलन त्यस्तो हुनुपर्छ। त्यो पद हामी पढ्नेछौँ। भजन सङ्ग्रहको किताब 39 अध्याय, 39 अध्यायको हामी पढ्नेछौँ। 39 अध्यायको हामी पढ्नेछौँ। एक पद कसैले पढिदिनुहोस्।
मैले भने, आफ्नो जिब्रोले पाप नगरौँ भनेर
आफ्नो जिब्रोले पाप नगरौँ भनेर
म आफ्ना चालचलनहरूमा होसियार हुनेछु।
म आफ्नो चाल चलन अथवा दैनिक जीवनको हाम्रो गतिविधिमा म होसियार हुनेछु।
दुष्ट मेरो सामु हुँदा म आफ्नो मुखमा लगाम लगाउनेछु।
दुष्ट मेरो सामु हुँदा म आफ्नो मुखमा लगाम लगाउँछु। आज हामी कतिचोटि यही बोलीले शत्रु निम्त्याउने काम गर्छौँ, यही मुखले दुःख पाउँछौँ, मुख बाहेक दुःख पायो हुन्छ नि, हैन? कतिचोटि हामी मौन बस्न जान्दैनौँ, चुपचाप बस्न जान्दैनौँ, चुपचापसँग सेवा गर्न जान्दैनौँ।